यतिखेर दुर्गा प्रसाई छुटेपछि दुर्गा प्रसाईको परिवार अनि यो राजावादीहरू सबैमा खुसियाली छाएको छ। तर यो खुसियाली पनि धेरै दिनसम्म नटिक्ने जस्तो भनेर समाचारहरू आए। अब फेरि दुर्गा प्रसाईलाई सिआइबीले समातेर थुन्दैछ रे भन्ने समाचार आयो। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
सिआइबीले समाउने, अब के सवालमा समाउने? जुन कार्यक्रम स्थलसम्म आइपुग्दासम्म उहाँले कोही पनि मान्छे मार्नु भएको थिएन। बैंकिङ कसुरमा 25 लाख धरोटी भनिसकेको छ र यो अगाडिको 3 कुने घटनाको मुद्दालाई 3 लाख धरोटीमा छुटाइएको छ। मलाई लाग्छ अब दुर्गा प्रसाईलाई फेरि पनि समाउनु भनेको चाहिँ कि उहाँले निस्केर निस्किने बित्तिकै कुनै एउटा त्यस्तै जघन्य अपराध गरेको हुनु पर्यो, होइन भने त एउटा अदालतले छोड्ने, फेरि आउने, फेरि प्रहरीले समाउने, फेरि धरपकड गर्ने। हुन त राज्य हेर्नुहोस् जे पनि गर्न सक्ने अवस्थामा छ।
त्यही त, उच्चले छोड्यो, अब सर्वोच्चमा जाने रे माध्यम कार्यालय चाहिँ सर्वोच्चमा पुनरावेदन हाल्न जाने रे।
अब उच्चले जित्यो भने सर्वोच्चसम्म जान पाउने फेरि कानुनी एउटा पाटाहरू अलग पाटा छन् कि, तर कस्तो मुद्दा जाने भन्ने नै हामी कहाँ भएन।
अब दुर्गा प्रसाईभित्र फेरि जाला नजाला त्यो आफ्नो ठाउँमा छ, तर अब मूल मुद्दा भनेको यतिखेर दुर्गा प्रसाई छुटेपछि राजावादीहरूले ठुलो आश राखेका छन् दुर्गा प्रसाईमाथि, किनभने दुर्गा प्रसाईभित्र गएकै कारणले यो राजावादी आन्दोलन सेलाएको हो भनेर धेरै अगाडिदेखि चर्चा भइरहेको थियो। अब दुर्गा प्रसाई निस्किसकेपछि त राजावादी आन्दोलन फेरि अब त्यो पहिलाको जस्तै जोस जाँगरसहित त्यही रूपमा अगाडि बढ्छ भनेर धेरैले आशा गरेका छन्। अब त्यो सम्भावना छ कि छैन?
दुर्गा प्रसाई हुँदा त्यो आन्दोलन अझ अगाडि कसरी बढिरहेको थियो भने भुइँ मान्छेलाई छुनु भएको थियो। व्यवस्था परिवर्तन किन र भुइँ मान्छेलाई अहिले व्यवस्थाले आखिर त यही व्यवस्थामा भुइँ मान्छे पनि राष्ट्रपति हुन पाउने भनिएको थियो, प्रधानमन्त्री हुन पाउने भनिएको थियो। प्रधानमन्त्री त हिजो त्यही व्यवस्थामा पनि थियो, तर यो व्यवस्था चाहिँ किन ल्याइयो भन्दाखेरि भुइँ मान्छे राष्ट्रपति बनाउने भनेर ल्याएको थियो। राष्ट्रपति को बन्दा रहेछन्, प्रधानमन्त्री को बन्दा रहेछन्, होइन तपाईँको चाहिँ अख्तियारको प्रमुख को बन्दा रहेछन्, बैंकिङ कसुरमा कस्ता मान्छेलाई मुद्दा लगाइँदो रहेछन्, कस्ता मान्छेले चाहिँ बैंकको करोडौँ अरबौँ ठगेको थाहा हुँदैन रहेछ। तपाईँ हामीलाई वैधानिक रूपमा तपाईँको चाहिँ त्यो एउटा सरकारी लाइसेन्स हो, त्यो भनेको तपाईँको सहकारी, त्यहाँ पैसा राख्न लगाएर तपाईँ हाम्रो पैसा लुटिँदो रहेछ। यो सम्पूर्ण चिजको चाहिँ घोटाला र एउटा मानिसले ऋण खाएका भरले मर्नुपर्ने बाध्यता जुन राज्यले बनाएको छ त्यसको विरुद्धमा, निरङ्कुशताका विरुद्धमा लड्नुभएको हो दुर्गा प्रसाई। र उहाँ उभिँदाखेरि चाहिँ एउटा कुरा तपाईँले भन्नुभएको कुरा के भने भुइँ मान्छे चाहिँ जुरुक्क उठाल्नु भएको थियो, उठाइसक्नु भएको थियो र अहिले पनि उठाइराख्नु भएको छ। हिजो दुर्गा प्रसाई निस्किँदाखेरि त्यति खुसी नहुने भए, दुर्गा प्रसाईले यदि त्यस्तो गलत गर्नुभएको र उहाँले चाहिँ धन सम्पत्ति कमाउनका लागि र आफू चाहिँ केही बन्नका लागि मात्रै त्यो गर्नुभएको थियो भने त्यसरी तपाईँको मध्यरातमा मानिसहरू निस्किँदैन थिए बाहिर, घर बाहिर, किनभने सुत्न छोडेर निस्किँदैन कोही पनि। र अर्को कुरा म यहाँलाई के भन्छु भने जिन्दगी हामीलाई कहिले पनि आनन्द भएन नि त, त्यो आनन्द किन भएन भन्ने कुराको चाहिँ पाटो चाहिँ दुर्गा प्रसाईले केलाइदिनु भएको हो। र हरेक मानिसको चाहिँ तपाईँको चाहिँ मन मनमा घर घरमा भएका गफहरू गोप्य रूपमा हुन्थ्यो भने उहाँले खुलेआम चुनौतीका साथ, च्यालेन्जिङका साथ प्रधानमन्त्रीलाई पनि गाली गर्न सक्ने, राष्ट्रपतिलाई पनि गाली गर्न सक्ने, ठुला व्यापारीलाई पनि प्रमाणसहित गाली गर्न सक्ने त्यो हैसियत ल्याकत त फेरि उहाँले राख्नु भएको हो।
त्यही त दुर्गा प्रसाईको त्यो शैलीलाई सबैले मन पराएका थिए, तपाईँले भने जस्तै भुइँ मान्छेले मन पराएका थिए। अब पटक पटक 3-4 पटक जेल गइसके दुर्गा प्रसाई, अब जेलबाट आउने निस्किने गर्दा गर्दै उहाँको सम्पत्ति पनि सकिन लाग्छ भने जस्तै उहाँको छोराहरू अनि बुढी भने सबैलाई त्यो अहिलेको बैंकिङ कसुरमा पनि बिगो माग दाबी गरेको छ भनेर एउटा मुद्दाहरू लागेको छ भन्ने कुरा पनि आएको छ। त्यो कारणले दुर्गा प्रसाई अब डराए कि अब दुर्गा प्रसाईले त्यो शैलीले अब अगाडि नबढ्ला कि भन्ने कुरा पनि यतिखेर प्रश्न उठिएको छ।
अब त्यो डराउने त मलाई के लाग्दैन भने दुर्गा प्रसाईले एउटा तपाईँको चाहिँ प्लेटफर्म क्रिएट गरिसक्नुभयो, त्यो प्लेटफर्म भोलि उहाँ नभए पनि नरोकिने गरी त्यो प्लेटफर्म सुरु भइसकेको छ। र मलाई एउटा कुरा पनि के लाग्दैन भने दुर्गा प्रसाई हुनुभयो भने आन्दोलन अझ सान्दर्भिक हुन्छ। मैले अघि भने नि हरेक हामी जस्ता भुइँ मान्छेलाई छोएर हरेक मर्म नेपालीहरू आज हरियो पासपोर्ट बोकेर विदेश किन जान पर्यो, यो व्यवस्थामा के कुरा भएन झनै, यो व्यवस्था ल्याएको 15 वर्षमा यो व्यवस्थामा सबैभन्दा नभएको पाटो के र सबैभन्दा मोटाएको पाटो के भन्ने कुरा सबैभन्दा राम्रोसँग केलाइदिनु भएको त उहाँले हो नि त। र यो चिज केलाइदिन सक्ने त्यत्रो ल्याकत हुती भएको मानिस दुर्गा प्रसाई हो। तपाईँले भन्नुभएको चाहिँ बनावटी कुरा उहाँको छैन, जे हो त्यो कुरा भन्नुभएको छ। फेरि कम्युनिस्ट पृष्ठभूमिलाई पनि दुईटै शीर्ष नेताहरूलाई राखेर एउटै टेबलमा भात खान सक्ने, खुवाउन सक्ने तागत पनि भएको, त्यो हैसियत पनि राख्नु भएको। पैसाकै लागि भन्नुहुन्छ भने उहाँको मेडिकल फिल्डबाट जति पनि पैसा थियो त्यो मेडिकल फिल्डको पैसा छोडेर उहाँले यहाँ तपाईँको चाहिँ आन्दोलन गर्नुपर्ने आवश्यकता के पनि थिएन, होइन। उहाँले त साँच्चीकै भुइँ मान्छेका लागि छुनुभएको एउटा व्यथा कथा थियो कि, र यो कथालाई नै तपाईँको चाहिँ मार्ने हिसाबले राज्य लाग्यो कि त्यो आतङ्क बन्द गर्नुपर्छ। उहाँ त न तपाईँको कुनै पार्टी सङ्गठन भएको र हामी हरेक भुइँ मान्छेलाई चाहिँ उहाँहरूले चाहिँ एउटा भऱ्याङ बनाउनु हुँदो रहेछ उच्च शीर्ष नेताहरूले भन्ने कुरा पनि त्यो व्याख्या राम्रोसँग गर्नुभएको छ। त्यसले गर्दा अब दुर्गा प्रसाईलाई परिवारै लाग्यो भने देशका यत्रा तपाईँको चाहिँ जनताहरू दुर्गा प्रसाईका पछाडि हिँडेका हामी भुइँ मान्छेहरू पनि चुप लागेर त बस्दैनौँ होला नि त। र अर्को कुरा
चुप लागेर बस्दैन भन्नुहुन्छ, तर दुर्गा प्रसाई जेल लाँदा तपाईँहरू कुनै पनि सडकमा निक्लिनु भएन त।
होइन, सडक आन्दोलन त हामीले भनेका छैनौँ नि, कुनै पनि नेता लाँदा हामीले गरेनौँ नि। त्यो नेता लाँदा अरू कुरा हाम्रो फेरि के फरक भयो त? यहाँ त अहिले कोही प्रधानमन्त्री समातिनु भयो तपाईँको भुपू भने तपाईँको चाहिँ उहाँहरू चाहिँ हर हाम्रो आफ्नो कार्यकर्ता ल्याउनुहुन्छ, हामीसँग त कार्यकर्ता छैन नि, स्वतस्फूर्त जनता छन् नि त। स्वतस्फूर्त जनताहरू त तपाईँको आफआफ्नो व्यापारमा छन्, आफआफ्नो इलममा छन्, आफआफ्नो पेसामा छन्। त्यसले गर्दा त कुदेर आइदिनुहोस् न यहाँ दुर्गा प्रसाई निकाल्नु पऱ्यो, कुदेर आइदिनुहोस् न फलानु निकाल्नु पऱ्यो भनेर हाम्रो आन्दोलन त्यसो हामी नै धरपकड भएका कतिजना हुँदा पनि कोही पनि आएन। हामीले राज्यलाई त्यो छुट दिएका छौँ, किन ताकि होइन जनता नभए त अस्ति तपाईँले देख्नुहुन्छ नि, जनतै भएर त त्यो जनता बढी छ भनेर थुने हो नि त।
त्यो आएन कि तपाईँहरूसँग जनता छैन।
जनता नहुने भए त तिनकुने देख्नुहुन्थ्यो, बल्खु देख्नुहुन्थ्यो, त्योभन्दा अगाडिको आन्दोलन देखिरहनु भएको छ। अस्ति भर्खरै पनि राप्रपाले तपाईँको श्रावणमा हिन्दू राष्ट्रसहितको कलश यात्रा सुरु गर्यो, आइरहेका छन् नि। राजा आउँदाको तपाईँको त्यो उत्साह देख्नु भएको छ, त्यो होइन कि छन् जनता, तर जनतालाई आफ्ना नाममा अरूलाई दुःख दिनु भएन। र यो एउटा प्र्याक्टिस के गर्यौँ भने अहिलेको व्यवस्था र अहिलेको राज्यले हामीलाई जे जे गर्न राज्यले कानुनी उपचार गर्छु भन्दा हामीले त्यो मजाले सघाएका छौँ भने भोलि यो व्यवस्था उल्टेपछि हामीले त्यसै गरी थुन्दा उहाँहरूले पनि सघाउनुपर्छ। यदि उहाँहरू गलत हुनुहुन्छ सजाय भोग्नुपर्छ, गलत हुनुहुन्न छानबिन हुँदा पनि उहाँहरूले कानुनलाई सघाउनुपर्छ। यो पाठ सिकाउनका निम्ति पनि हामीले चाहिँ तपाईँको रोडमा सङ्घर्ष नगरे हो कि रोडमा सङ्घर्ष गर्न, प्रहरी परिसरमा सङ्घर्ष गर्न, प्रहरीले लगेको तपाईँको चाहिँ एउटा कस्टडीमा सङ्घर्ष गर्न ठुलो कुरा होइन क्या। त्यो तोडफोड गरेर त फेरि हाम्रो संरचना भत्काइने हो नि त। त्यही कुरा गर्यो माओवादीले, त्यही कुरा गर्यो अरू दलका नेताहरूले, अनि फेरि हामीले पनि त्यही प्र्याक्टिस गर्ने त। अनि फेरि
अब के व्यवस्था परिवर्तन गर्ने नै हो त?
अब मैले तपाईँलाई भने नेपालका हरेक नेपालीले घर घरमा यो नेता भएन, यो आयो भने म भोटै दिन्न, यो त चोर हो, यो फट्टा हो भनेर खुलेआम तपाईँको बोलेको सुनेको छु मैले त चिया गफसम्म। यो फट्टा आयो भने अर्कोचोटि यो ठाउँमा आएर भोट माग्यो भने यो फट्टालाई मैले के गर्छु, हरेकका घर घरमा तँलाई पक भन्ने स्थिति भइसकेपछि अनि व्यवस्था परिवर्तन हुँदैन त। यही व्यवस्थामा यिनै नेतालाई दोहोऱ्याउँछन् होला त, अनि यी नेता दोहोऱ्याएर फेरि उहाँ
होइन, यो नेतालाई नदोहोऱ्याउला, तर अब नयाँ वैकल्पिक मान्छेहरूलाई दोहोऱ्याउला नि त जनताले। व्यवस्थित परिवर्तन गर्ने भने त अलिकति
त्यो तपाईँको नयाँ वैकल्पिक तपाईँले भन्नु माने मैले एकदम राम्रो क्वेसन गर्नुभयो। वैकल्पिकमा तपाईँको नयाँ मानिस उदाए, तर नयाँ मानिसले त यही उहाँहरूको ढर्रा स्टाइलको त चाहँदैनन् नि। यही व्यवस्थामा अहिलेको यो व्यवस्था तपाईँले भन्न खोज्नुभएको यही व्यवस्था टिकाउने भन्नुभयो होला नि। यो व्यवस्थामा त सबवटा चिज परिमार्जन नगरी त नयाँ आए पनि काम गर्न सक्दैनौँ भने त रवि लामिछानेबाट बुझिसके त।
हो।
अनि तपाईँको यही व्यवस्था यही संविधान पल्टाएर होइन एकदम राम्रो रहेछ गजब रहेछ भनेर घर घरमा सजाउला नि त। अब नयाँ आयो त रवि लामिछाने, नयाँ जन्मिनु भयो होइन र 21 सिट 7 महिनामा ल्याउनु भयो त्यो भने के सबै नेताहरूले के भने काम राम्रो गर्न सकेन। कोही कोही नेताहरूले आफ्नो बारेमा पनि प्रष्ट ऐना हेरेर बोले जस्तो गरी तपाईँको चाहिँ हामीले राम्रो काम गर्न सकेर 21 सिट जन्मियो राष्ट्रिय स्वतन्त्र पार्टीको भन्नुभयो। अनि त्यस्तै गरी भोलि दुर्गा प्रसादले खोलेको पार्टीले 40 ल्याउला, अर्कोले 60 ल्याउला, अर्कोले 20 ल्याउला, अर्कोले 10 ल्याउला, बालेनले 50 ल्याउनु होला, फलानुले 10 फेरि 100 ल्याउला, अथवा रवि लामिछानेकोले तपाईँको 20 ल्याउला। गर्दाखेरि त तपाईँको त फेरि नयाँको जन्म भयो, पुराना त भएनन्। र पुराना भएनन् भनेपछि अनि उहाँहरूले ल्याउनु भएको संविधान मध्यरातमा आधाभन्दा बढी जनतालाई चित्तै नबुझेको संविधान, अनि 100जना वरिपरिका मान्छे घेराबन्दीमा रहेको संविधान, अनि त्यसपछि तपाईँको यो व्यवस्था चाहिँ 3 शीर्ष नेताहरूलाई चाहिँ कोठे बैठकका लागि ल्याएको संविधान मन पराउँछ
हो, त्यसो भन्नुहोस् न, तपाईँ भन्नुहोस्। अब दुर्गा प्रसाईले पार्टी खोल्छन्, दुर्गा प्रसाईले अलिकति ल्याउँछन्, बालेनले खोले पार्टीले अलिकति ल्याउँछन्, रवि लामिछाने खोले पार्टीले अलिकति ल्याउँछन्, नयाँ नयाँ मिलेर बहुमत पुग्छ। अनि त्यो बहुमत पुर्याएर चाहिँ यो संविधान संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ व्यवस्था परिवर्तन गर्ने, त्यो भन्नुहोस् न त।
होइन? व्यवस्था परिवर्तन तपाईँलाई मैले भने नि आगो लगाएर, मैले भने नि क्रान्ति गरेर आएको माओवादी हो नि त होइन। आगो लगाएर घर घरबाट माओवादी भनेपछि प्रचण्ड भन्ने मान्छे कस्तो हुनुहुन्थ्यो भनेर हेर्न चाहने मानिस हो नि त, उहाँको हो नि त यो सबै कुराको त तपाईँको चाहिँ एउटा सपना, ड्रिम वर्क होइन। नेपालमा गणतन्त्र भनेको ड्रिम वर्क त प्रचण्डको, बाबुराम भट्टराईको, उहाँहरूबाट त्यो पात्रबाट जनताहरू वाक्क दिक्क आजित भए। अब हामीले त्यस्तै त्यो ड्रिम वर्क भनेर अनि हामीले चाहिँ व्यवस्था परिवर्तन गर्छौँ भनेर घर घरबाट मान्छे थुतेर एउटा सोझो नेपाली मारिदिएर होइन, तपाईँको चाहिँ एउटा गरिब नेपाली मारेर, तपाईँ हाम्रा दाजुभाइलाई मारिदिएर, अनि तपाईँको त्यो तपाईँको आर्यघाटमा त उहाँहरूले हामीलाई सरापेर, अनि त्यो धर्म पुग्छ र हामीले व्यवस्था परिवर्तन गरेको सुहाउँछ त। हामीले कसरी व्यवस्था परिवर्तन गर्न चाहिरहेका छौँ? हामीले कहिले पनि तपाईँको क्रान्ति गरेका थिएनौँ नि त। हामी सुरुङ मास्टर पनि भएका छैनौँ, हामी कहिले क्रान्तिको बाटो अपनाएका छौँ। किन क्रान्ति गर्दाखेरि प्रचण्ड जसरी असुरक्षित हुनुहुन्छ, एक दिन सुरक्षित हो, त्यसपछि सदाको लागि असुरक्षित हो। हामीले शान्ति भनेकै कारण यही हो। शान्तिमा त हात थाप्छन्, जस्तो अहिले दुर्गा प्रसाईलाई सयौँ मानिसले मन पराएका छन्, हरेक चिया गफ भएको छ नि। आज दुर्गा प्रसाई हिजो होच्याउने दुर्गा प्रसाई आज तपाईँको मेन न्युजको लिडर हुनुभएको छ, क्याप्टेन हुनुभएको छ होइन। उहाँ निस्किनु भए पनि समाचार बन्छ, उहाँ जेल गए पनि समाचार बन्छ, उहाँ भात खाए पनि समाचार बन्छ, गाडी चढे पनि समाचार बन्छ, उहाँ कहीँ जानु भए पनि समाचार बन्छ। किनभने त्यो उहाँले केही काम गरेर होइन, उहाँ कहीँ हुनुहुन्छ त कुनै पोस्टमा हुनुहुन्छ, हुनुहुन्न। उहाँले कुनै ठाउँ काम गर्ने मौका पाउनु भएको छ, पाउनु भएको छैन। के हो, उहाँले भुइँ मान्छेले एड्रेस गरेर, भुइँ मान्छेका कथा व्यथा बोलेर र साँच्चीकै यो चाहिँ नयाँ मानिस आएछ है, कम्युनिस्ट भनेका यस्ता हुन्छन् है नेताहरू, म त मेरो हजुरबुवालाई समेत चिन्छु भनेर अहिलेका कार्यकारी प्रधानमन्त्रीलाई समेत गाली गर्न सक्ने हैसियत ल्याकत गरेर त्यसरी आउनुभएको हो नि त दुर्गा प्रसाई। हो, हामीले के चाहेका हौँ तपाईँले भन्नुभएको जस्तै भोलि नयाँ नयाँ मिलेर बन्यो, नयाँ नयाँ मिलेर तपाईँको बहुमत भएर सरकार बन्यो र बहुमत मिलेर पार्लियामेन्टबाट भोलि यो संविधान फाल्न पऱ्यो भने त्यो सहज बाटो हो कि होइन? त्यो सहज बाटो लिने कि तपाईँको घर घरबाट मान्छे थुतेर, घर घरबाट मान्छे लडाएर, घर घरबाट मान्छेले घिसारेर अनि भोलिपल्टदेखि फेरि तिनै मान्छेलाई होइन हामीले यस्तो गर्न खोजेका थिएनौँ, त्यो त एउटा शहीदको बलिदानको सपना हो, फलानु मान्छेको सपना हो, फलानु चिजको सपना हो भनेर झुटो बोल्ने। त झुटो बोल्दा बोल्दा त अब त माओवादीले गर्दा कहीँ पनि झुटो बोल्न सक्ने स्थिति छैन।
त्यही त, अब दुर्गा प्रसाईले पार्टी खोल्दैछन्, अब पहिलाको शैली दुर्गा प्रसाईले छोड्ने, अब भद्र रूपमा पार्टी खोलेर पार्टी अध्यक्ष बनेर अब राजनीति गर्ने भन्ने कुरा पनि सुन्नमा आएको छ दुर्गा प्रसाईले।
अब एउटा कुरा चाहिँ तपाईँले दुर्गा प्रसाईलाई कतिको चिन्नु भएको छ? आजकल हरेक बच्चाले, 5 वर्षको बच्चाले पनि चिन्छन्। मलाई लाग्दैन दुर्गा प्रसाईले आफ्नो एउटा मान्छेको जन्मिँदै ल्याउने नेचर हुन्छ क्या, मान्छेले जन्मिँदै ल्याउने क्यारेक्टर र नेचरलाई चेन्ज गर्न सक्दैन कि। त्यो क्यारेक्टर र नेचर चेन्ज हुने देख्नुहुन्छ दुर्गा प्रसाईको? उहाँको नेचर चेन्ज हुने भए र क्यारेक्टर चेन्ज हुने भए यो बिचमै उहाँलाई यो एजेन्डा फालिदिनुहोस् यति करोड दिन्छु, एजेन्डा मारिदिनुहोस् यति करोड दिन्छु, उहाँ आफैले बोल्नु भएको छ है खुलेआम, तपाईँको आउनुहोस् हाम्रै पार्टीमा तपाईँलाई स्वागत छ, तपाईँ एमपी बन्न सक्नुहुन्छ भन्ने त हजारौँ पार्टी थियो अरे उहाँलाई। उहाँको क्यारेक्टर र नेचरले तपाईँ देख्नुहुन्छ उहाँले अब चाहिँ म सुध्रिन्छु अथवा तपाईँहरूका लागि म के पनि बोल्दिनँ। उहाँ बिग्रिनु भएको कहिले छ र? बिग्रिनु भएको केही छ? बिगार्नु भयो देशका निम्ति तपाईँले भन्नुभएको चाहिँ होइन। आज व्यवसाय चौपट हुन आँट्यो, परिवारलाई तनाव छ, यत्रो महिनासम्म जेल भनेको not a joke. एक त शरीरको शारीरिक हिसाबले उहाँ क्यान्सर पीडित होइन, र पनि उहाँले देशको लागि लड्छु एक मुठी माटोको लागि, के कुरा कमी थियो भन्नुहोस् त? उहाँ अरूका परिवारबाट विखण्डन भएको छन्, उहाँको त नाता नातिना छोरा छोरी सबै परिवारसँगै छन् त, उहाँलाई त आवश्यकतै छैन। 2-4 हजार खर्च गर्न पनि त्यत्रो व्यवसाय खोल्नु भएको छ झापामा, पारी सिलगढीदेखिको मान्छे उपचार गर्न आउँछन्। उहाँले त नेपालको मात्रै करेन्सी होइन, भारतीय करेन्सी पनि मजाले दैनिक रूपमा आम्दानी गरिरहनु भएको थियो। उहाँलाई के आवश्यकता थियो? त्यही झापाको गृह जिल्लाको आखिर हजुरबुवा भन्नुहुन्छ नातामा पनि गृह जिल्लाको केपी शर्मा ओलीलाई जतिखेर पनि तपाईँको चाहिँ मपाई गरेर माथि तपाईँको चाहिँ उठाएको उठाइ गरेर अथवा उहाँको बयान गरेको गरे गरेर प्रशंसा गरेको गरे गरेर उहाँले फाइदा लुट्न सक्नुहुन्थ्यो। तर यस्तो झुटो फाइदा लुटेर काम छैन, यो झुटोमा हिँड्नु हुँदैन भनेर उहाँ सत्यको मार्ग हिँड्दा सबैले पछ्याएको हो नि त। असत्यको मार्गमा त अहिले प्रचण्डको हालत हुन्छ। आज प्रचण्ड, आज माओवादी पार्टी हेर्नुहोस् कस्तो भइसक्यो, चोक्टा चोक्टा बाहिर छल्लिसक्यो। उहाँकै समयमा यो माओवादी पार्टी भन्ने कुरा, उहाँको जीवनकालमा यो माओवादी पार्टी भन्ने कुरा उहाँले सक्नुहुन्छ जस्तो लाग्छ।
प्रचण्डले।
अनि यस्तो अवस्थामा भोलि हामीले ल्याएको एजेन्डा पनि त तपाईँको यस्तो भयो भने दुर्गा प्रसाईको लागि मात्रै होइन नि त दुर्गा प्रसाईले जन्माउनु भएको। यो त भुइँ मान्छे भनेपछि त हरेक नेपालीका लागि छुने हो नि त कथा व्यथा। तपाईँ र म यहीँ बस्न पाउनु पर्यो, तपाईँ र मेरो देश हो, तपाईँ र मैले बाध्यता भएर बाँच्नका लागि हरियो पासपोर्ट बेच्नु भएन होइन, सहकारीमा पैसा राख्न लगाएर ठगिदिनु भएन, तपाईँ मेरो करेन्सी राखेर ब्याङ्कक र थाइल्यान्डमा अर्काले घर बनाउनु भएन।
भनेपछि अब नेपाली जनताले यति बुझ्दा हुन्छ कि अब त्यो पहिलाको जसरी सडकमा आन्दोलन हुँदैन, अब पार्टी खोल्छ, चुनाव लड्छ, चुनाव लडेर संविधान संशोधन गर्ने त्यो खालको आन्दोलन हुन्छ।
होइन। तपाईँले अलिकति गलत व्याख्या गर्नुभयो। आन्दोलन हुन्छ, नहुने होइन, यो भनिराखिएको छ। अहिले खेतीपातीको समय भनेर राप्रपाले भने जस्तो भनिराखिएको छ। तर आन्दोलनको स्वरूप चाहिँ फेरि कहिले पनि तपाईँले त्यो दिमागमा या मानसपटलमा या कुनै पनि नेपालीले नराखौँ कि हामीले कहिल्यै पनि क्रान्तिको जस्तो तपाईँको घर घरमा लुक्नुपर्ने, भाग्नुपर्ने, फलानु आयो भन्दा चाहिँ मान्छेसँग मान्छे डराउनु पर्ने स्थितिको आन्दोलन चाहिँ हामी गर्दैनौँ। शान्ति आन्दोलन हुन्छ, पैदल यात्रा हुनसक्छ, कलश यात्रा हुनसक्छ, घन्टी बजाएरै हुनसक्छ, डमरू बजाएरै हुनसक्छ, शङ्ख फुकेर हुनसक्छ, आन्दोलनका स्वरूपहरू परिवर्तन हुन सक्छन्।
त्यो त सङ्गठन विस्तारको आन्दोलन भयो नि।
होइन, सङ्गठन विस्तारै होइन, देशव्यापीमै आन्दोलन हुन्छ। सङ्गठन विस्तारको कुरा छोडिदिनुहोस् न, सबैजना यो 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 एजेन्डामा अटाउनु भएकाहरू, परिवर्तन चाहनेहरू भोलि एक ठाउँमा आइदिनु भयो भने अनि सङ्गठन विस्तार भन्न मिल्छ र भने? प्रिन्सिपल सबै छाडिदिनुहोस् अहिले आफ्नो पार्टीको सिद्धान्तको नयाँ आउनेहरूले, तर देश बचाउनका निम्ति तपाईँहरू जसरी सात दल भनेको थियो नि त्यसै गरी हामी गोलमेच गरौँ भन्न सकिहालिन्छ नि।
त्यसले नै आन्दोलन ल्याउँछ नि। किन तपाईँको घर घरमा मान्छे थुत्ने, लुट्ने, कुट्ने, प्रहरीसँग हामी डराउनु पर्ने, प्रहरीले हामी बिचमा दुश्मनीता बढाइदिनु, त्यो त राज्यले गरे हो नि त, त्यो त सीमित तिनवटा दलका शीर्ष नेताले गर्नुभएको हो नि त। अब तपाईँ भन्नुहुन्छ तपाईँहरूको स्ट्रेन्थ पुगेन कि भन्नुहुन्छ, हाम्रो स्ट्रेन्थ नपुगेको भए जिल्ला दौडामा हिँड्नुभएका प्रचण्ड गणतन्त्र जान आँटो भनेर आउनुभएको होइन, त्यो त हो नि त। उहाँहरूका शेरबहादुर देउवा र अहिलेका गठबन्धन प्रमुखहरूले बोलाउनु भएको होइन र। त्यसले गर्दाखेरि यो गणतन्त्र यसरी धर्म आइसक्यो, एउटा राजाको नातिले ब्लक बनाएको भरमा हरेकका केन्द्रीय कमिटीको बैठकमा चर्चा, हरेकका केन्द्रीय सदस्यहरूसँग बस्दाखेरि चिया गफमा चर्चा, हरेक पार्टी कार्यालयमा हृदयेन्द्रलाई कसले सिकायो यो कुरा भन्ने चर्चा होइन। आज देश 14-15 वर्षमा 24 घन्टा आफ्नो हातमा ताला चाबी लिएर बस्नुभएका, हामी नै सी जिनपिङ, हामी नै नरेन्द्र मोदी, हामी नै डोनाल्ड ट्रम्प भन्नुभएका नेताहरूका छोराछोरीका बारेमा र उहाँहरूका बारेमा चर्चा हुनुपर्थ्यो होला नि त, होइन र? यो त मरेको लास, सिद्धिसकेको एजेन्डा, यो त कुसको टुक्रा भन्नुभएका प्रधानमन्त्रीहरूले बोलेको सुनेको छौँ नि त हामीले खुलेआम।
हो।
सिद्धिसकेको चिज भनेपछि आज ब्लकको विषयमा चाहिँ उहाँहरूका छोराछोरी देखाउनु छ। प्रधानमन्त्री केपी शर्मा ओली नि सन्तान, शेरबहादुर देउवाको छोराको कुरा कसले, उहाँको छोराको कुरा दुईटा सिक्न लायकका कुरा के छन् यो देशका निम्ति? त्यो विडम्बना हो कि दुःख लाग्दो कुरा हो। ठिक छ, उहाँहरूले बदमासी गर्नुभयो, छोराछोरीलाई त त्यो बाटो नसिकाइदिएको भए फलानाको छोरा त बाउभन्दा फरक छ भन्ने बनाइदिनु भएको छ त। आज पारससँग दाजिन्छ युवराज धीरज भनेर पारससँग भोलि पारसले राज्य चलाउँछ भन्नुहुन्छ, पारसको छोरा त फरक भएर निक्लिनु भयो नि त। पारसको छोरा त आज तपाईँ म जस्ता मानिसले पनि हाम फालेर एकचोटि भेट्न पाए हुन्थ्यो भन्ने त बनाउनु भयो नि त। पारसको छोरा को रहेछन् भने त ब्लगले हरेक शब्द शब्दमा बोलेको छ नि त। कि त्यस्तो फरक भएको भए तपाईँले भन्नुभएको छ यो परिस्थिति नजान सक्थ्यो। अब त उहाँहरूले बाँसको टेको लाउनु भएको छ, त्यो तपाईँको त काठको टेको नै होइन, बाँसको टेको लगाएपछि पानी परेको परेछ त्यो बाँस त मकिहाल्छ नि। मकिसकेको व्यवस्थालाई अनि कसले तपाईँको यो व्यवस्था अझ राम्रो बनाउन सक्छ त? यो कहीँ पनि राम्रो बनाउने स्थिति छैन। राजनीतिक मात्रै होइन, सामाजिक मात्रै होइन, आर्थिक मात्रै होइन, के पनि कुनै पाटो पनि न छिमेकीसँग सम्बन्ध राम्रो भयो यो व्यवस्था आएपछि। त्यसले गर्दा यो व्यवस्थाको त्यसले गर्दा यो व्यवस्थाको चाहिँ तपाईँको परिवर्तन अपरिहार्य छ।
जस्तो अब अस्ति दुर्गा प्रसाई छुट्दै गर्दाखेरिमा त्यहाँ काङ्ग्रेसका सांसद सुनिल शर्मा पनि जानुभएको थियो र सुनिल शर्मा त्यहाँ गएको विषयलाई चाहिँ मान्छेहरूले अर्थपूर्ण रूपले हेरिरहेका छन्। किनभने सुनिल शर्मा भनेको काङ्ग्रेसको एउटा नेता, शेखर कोइराला पक्षको नेता, अनि यता दुर्गा प्रसाई भनेको राजावादी र गणतन्त्रवादी, यो दुईटा नेताहरूको भनौँ दुर्गा प्रसाई पनि अब नेता बन्ने लाइनमै छन्। अब उनीहरू फेरि गठबन्धन गर्दैछन् कि मिलेमतोमा केही गर्दैछन् कि भन्ने प्रश्न पनि उठिएको छ यतिखेर।
काङ्ग्रेसले चाहिँ एउटा कुरा म तपाईँलाई भन्छु, सिद्धान्त नभुलेको भए यो देशको परिवर्तनका निम्ति जहिले पनि काङ्ग्रेस छ हो। राजनीतिक पार्टी भनेर चिनिएको काङ्ग्रेस एउटा पृष्ठभूमि बोकेको पार्टी हो कि ऊ अरूभन्दा फरक त हो नि त, फेरि डेमोक्रेटिक पनि हो। आफ्नै पार्टीभित्र आफ्नै पार्टी सभापतिको बारेमा आलोचना गर्न सकिने। अहिले कम्युनिस्टमा त देख्यौँ नि, पार्टी अध्यक्षको बारेमा आलोचना गऱ्यो भने आज ऊ भित्तामा टाँसिन्छ। तपाईँको महामन्त्री द्वयहरूले त पार्टी सभापतिको बारेमा आलोचना गर्दा उहाँहरूलाई त भित्तामा टाँसेको छैन नि त, बोल्न त पाउनु भएको छ नि त अरू पार्टीभन्दा। वाक स्वतन्त्रता त कमसेकम कङ्ग्रेस भन्ने पार्टीमा छ नि त, तर अरू पार्टीमा त हेर्नुहोस् त त्यो पनि रहेनछ। तर यो पार्टीमा यति हुँदाखेरि पनि तपाईँको चाहिँ विचारको राजनीति छोडेर देशका निम्ति लडेर देशका लागि पहिला त तपाईँको के हो भने विचारभन्दा माथि उठ्दाखेरि देश हो नि त, त्यसपछि विचार आउला, त्यसपछि अरू कुराहरू आउलान् राजनीतिज्ञहरूको हातमा। तर यो देशका निम्ति नै भएन भने के को विचार, ढुङ्गे नाटक, के को सरकार भनेर जानुभएको हो नि त। सरकारमा हुनुभएको घटक जो सरकारले थुनेको छ त्यस्तो व्यक्ति तपाईँको हिरासत मुक्त हुँदा जानुभएको छ स्वागत गर्नलाई भनेपछि तपाईँ मान्नुहोस् कतिसम्म आतुर भइसकेको छ व्यवस्था फाल्नलाई। दुईटा तिनवटा नेताले ठेकेर ठेकिँदैन क्या, उहाँ पनि त नेता हो, उहाँ पनि माननीय हो, जित्नु भएको हो होइन र?
हो।
र पनि उहाँ जानुभयो तपाईँको चाहिँ उहाँलाई निकाल्नका लागि भनेपछि उहाँ त नजाँदा पनि हुन्थ्यो, तर पनि जानुभयो भनेपछि यहाँले भन्छ गठबन्धन होइन, पुराना पनि तपाईँको सबै पुराना दलका दुई चारवटा नेता तपाईँको लियरका नेताहरू बाहेक तपाईँको सबैलाई गनाउनु भएको छैन क्या। ती नेताहरू भोलि आउनु फेरि जित्न सक्ने चान्सेस छ क्या। जनताले यसरी निहालिरहेका छन् हरेक कोण कोणबाट, हरेक कण कण कणबाट कि यो नेताले काम गर्न पाएको छैन, यो नेतालाई फलानुले बोल्न दिइरहेको छैन, यो नेतालाई पार्टी सभापतिले यसरी च्यापिरहेको छ, यो नेतालाई पाखा लगाइरहेको छ भन्ने कुरा जनताले, हरेक जनताले बुझेका छन् क्या। र अर्कोचोटि दोहोऱ्याउँदा को को दोहोरिनुहुन्छ भन्ने कुरा पनि त्यो मतदान क्षेत्रमा मतदाताहरूले आफ्नो भविष्य निर्माण गर्ने नेताहरूका निम्ति चाहिँ भोट सुरक्षित राखिसक्नु भएको छ।
तपाईँले अस्ति नै एउटा आश गर्नुभएको थियो शेखर कोइराला यदि राजावादी भइदिए, राजाको पक्षमा आइदिए, काङ्ग्रेसको नेतृत्वमा आइदिए भने राजा आउन सम्भव हुन्छ भन्नुभएको थियो। त्यही किसिमले अब सुनिल शर्मा भनेपछि त शेखर कोइरालाको नजिकका व्यक्ति पनि हुन्। अब शेखर कोइराला साँच्चीकै काङ्ग्रेसको पार्टी नेतृत्वमा आउने हो भने अब राजा आउन सम्भव भएकै देखियो त अब?
अब कोइराला फ्यामिलीले हेर्नुहोस्, हिजो तपाईँको त्यत्रो वर्षसम्म तपाईँको चाहिँ एउटा वनवास जस्तो रूपमा चाहिँ अर्काको देशमा गएर बस्नु भएको थियो। लास्टमा आएर उहाँले बुझ्नुभयो होइन, भाइ भाइ फुटे गवार लुटे भनेर, यो देश लडाइँ लडाइँ गर्दा गर्दै अर्काले लुट्ने फाइदा लुटेछ रहेछ भनेर त्यतिखेर राजाको र मेरो घाँटी जोडिएको छ भनेर उहाँकै तपाईँको चाहिँ पुर्खाहरूले, अहिलेका शेखर कोइरालाकै पुर्खाहरूले बोलिदिनु भयो होइन। र बीपी कोइरालाले त्यो सिद्धान्तमा आएर मेलमिलापको नीति लिएर आएर देशमा नयाँ राजनीतिक परिवर्तनसहित बीपी कोइराला अहिलेसम्म बीपी कोइराला हुनुभयो। राजनीतिको तपाईँको के हो मेन जड अथवा के हो सेफ ल्यान्डिङ भन्ने कुरा एकैचोटि देखिँदैन क्या, उड्न त दिनु पऱ्यो नि प्लेन। अब अहिले तपाईँको पार्टी सभापति शेरबहादुर देउवाले सबै कुरा छाड्नुभयो, कहिले एमाले जस्तो, कहिले माओवादी जस्तो, कहिले को जस्तो, कहिले को जस्तो सरकार हुने नाममा भए पनि कोइराला भनेको त्यो यो नेपाली कङ्ग्रेसको विरासत भनेको कोइरालाले धानेको, अरूले होइन। भले गिरिजाप्रसाद कोइरालाले त्यतिखेर माओवादीको सिद्धान्तमा हिँडिदिनु भयो, उहाँले त्यो बाटोमा हिँडिनाले आज यो गति भयो भन्न त भन्नुहुन्छ, शान्ति प्रक्रियामा देश नल्याएको भए रहँदैन थियो, त्यो भएर मैले गरेँ भनेर। अब जस पाए पनि जस पाए पनि बेला बेला उहाँले जस पाउनुहुन्छ, बेला बेला उहाँले अब जस पाइरहनु भएको छ, यो देश बिगार्ने नै गिरिजाबाबु भनेर पनि।
हो।
तर अहिले शेखर कोइरालाले यदि त्यो भुलबाट पर हट्नुभयो र अलिकति तपाईँको स्वार्थभन्दा अलिकति माथि उठ्नुभयो र सिद्धान्त, पार्टीको सिद्धान्तमा चाहिँ लयो लगाएर चाहिँ गतिमा हिँडाउन सक्नुभयो भने अबको पार्टी सभापति भनिएको व्यक्ति, देशको प्रधानमन्त्री भनेर राखिएको व्यक्ति होइन, र नेपाली राजनीतिमा नेपाली कङ्ग्रेसभित्र नयाँ डाइनामिक भएको नेता र राम्रो छवि भएको व्यक्ति भएका कारणले गर्दा शेखर कोइराला चाहिँ प्रधानमन्त्री हुनुभयो भने र कङ्ग्रेसको सिद्धान्त, अहिले त सिद्धान्त भुल्या कङ्ग्रेस हो, त्यो लयोमा हिँड्यो भने त यो देश त साँच्चीकै निकास पाउँछ नि त। फेरि अहिलेसम्मको हरेक घटनामा हेर्नुहोस्, काङ्ग्रेसले नसकाइकन कहीँ पनि सुख, कहिले पनि कुनै परिवर्तन भएको छैन। र कङ्ग्रेसले नै यति कुरा बुझेन भने यो भोट त भोलि कङ्ग्रेसले गुमाउने, ए भोलि कम्युनिस्ट कम्युनिस्ट त एक हुन सक्छन्, हाम्रो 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 विचार मिल्छ भइदिन सक्छन्, भनिदिन सक्छन्। सरकार बनाउने नाममा अथवा दुई चारजना मन्त्री बनाउने नाममा काङ्ग्रेसले यत्रो ठुलो अपजस लिनु हुँदैन कि अर्काले गरेको गल्ती पनि मेरो हो भन्नु हुँदैन जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि यहाँले भन्नुभएको चाहिँ शेखर कोइराला यदि प्रधानमन्त्री बन्ने अवसर आयो, यो देशले त्यो भाग्य पनि साँच्चीकै पायो र यो देशलाई यदि यो नेपाली हामी सबैलाई हामीले सौभाग्य र एउटा भाग्य लिएर आएका छौँ भने चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने परिवर्तनका निम्ति नेपाली कङ्ग्रेस जहिले पनि पिल्लर भएर उभिएको छ। यो अहिलेको परिवर्तन अपरिहार्य भइसकेको छ, नभए जनता मर्ने अवस्था छ। अब महँगी त्यस्तै छ, दुई तिहाईको सरकार भन्दा पनि यो व्यवस्था केही पनि काम लागेन, धर्म लगाइसकेको छ। त्यसले गर्दा कङ्ग्रेसले आफ्नो लयो सम्झेर भन्छ नि मान्छेले सबै कुरा हाम्रो झैझगडामा सामाजिक कुरामा पनि के भन्छ, सबै त्याग्नु धर्म नछोड भन्छन् नि। यदि काङ्ग्रेसले धर्म छाडेन भने र लत्तो छाडेन र गति छाडेन भने काङ्ग्रेस सही दिशामा ल्याउने भनेको अब ट्र्याक, त्यो काङ्ग्रेस बिग्रेको काङ्ग्रेसलाई ट्र्याकमा ल्याउने भनेको शेखर कोइरालाले, अरूको त हामीले हेरिसक्यौँ।
अब त्यो ट्र्याकमा राजा पनि आउँछन्।
अब त्यो ट्र्याकमा तपाईँको त्यो ट्र्याकमा कङ्ग्रेसले एउटा बाटो बनायो भने के भयो र, राजा सबैको साझा हो होइन। राजाले हिजो म फलानु मान्छेलाई मात्रै प्रधानमन्त्री बनाउँछु भन्नु भएन, त्यही शेरबहादुर देउवा पनि हुनुभएको थियो, त्यही माधव नेपाल पनि हुनुभएको थियो, अहिलेका प्रधानमन्त्री गृहमन्त्री हुनुभएको थियो होइन। राजाको पालामा यी पात्रहरू चाहिँ हुन मिल्ने, व्यवस्था परिवर्तन भनेको छ, पात्र परिवर्तन भएन नि। हेर्नुहोस्, यिनीहरूले मोज गरेका छन्, पञ्चायतमा पनि यिनीहरूले मोज, बहुदलमा पनि यिनीहरूले मोज, अहिलेको गणतन्त्रमा यिनीहरूलाई मोज छ। त्यसले गर्दा अब चाहिँ मलाई के लाग्छ भने नयाँ पात्र पनि जन्मिनुपर्छ। यहाँले भने चाहिँ पुराना पातहरू फालिएर नयाँ पात उम्रिनुपर्छ र नयाँ पातसँग यहाँले भन्नुभएको छ फेरि उन्माद भएर उम्रिने होइन। जसरी अहिले ब्लग बनाउनु भएको छ नि रिदेन्द्रको, विदेशमा पढे पनि, त्यो राष्ट्रिय भोजन खाए पनि, त्यो जीवनशैलीमा हुर्के पनि उहाँ त आम मानिसभन्दा पनि सिम्पल हुँदो रहेछ भन्ने एउटा जुन देखाउनु भएको छ नि उहाँले छवि, हामी त्यसै गरी जन्मिनुपर्छ।
हो।
नयाँ पार्टी जन्मिँदा हामी त पढालेखा छौँ त, शिक्षित छौँ त, कम्तीमा हामी त भोगाइ छ नि त, कम्तीमा हामीले राजनीतिक दलहरूका कारणले गर्दा हामीले दुःख पाएका छौँ त, कम्तीमा हाम्रो परिवार फुटाइदिएको छ नि त, कम्तीमा तपाईँ र मेरो परिवार आज तपाईँको चाहिँ विचलित बनाइदिएको छ नि त, तपाईँ र मैले ठाउँ बस्न पाएका छौँ। जम्मा कुरा हुने सामाजिक सञ्जाल धन्न त्यो एउटा भाग्य रहेछ र हामीले सामाजिक सञ्जाल मार्फत कुरा गर्न पाएका छौँ, नभए त तपाईँ हामी त टाढा टाढा छौँ, शारीरिक रूपमा भौतिक रूपमा धेरै टाढा छौँ। त्यसले गर्दाखेरि मलाई कस्तो लाग्छ भने अहिले यदि काङ्ग्रेसले राम्रोसँग यो लय समात्यो भने यहाँले भन्नुभएको चाहिँ राजा पनि अट्ने, धर्म पनि अट्ने, दल पनि अट्ने खालको परिस्थिति सृजना भयो भने यो देशले निकास पाउँछ। फेरि त्यो चाहिँ हो।
अब यतिखेर फेरि प्रधानमन्त्री केपी शर्मा ओली पनि अहिले पनि विदेश भ्रमणै हुनुहुन्छ। हुन त अब भारत भ्रमणको कुराले पनि निकै लामो समयदेखि तरङ्गै लिएर आइरहेको थियो। भारत भ्रमण जान नपाएर धेरैचोटि रिक्वेस्ट पनि गरिरहेको भन्ने कुरा पनि आएको थियो। भारत भ्रमणमा बोलाएको डेट पनि नजिकै नजिकै छ। अब भारत भ्रमणमा 2 दिन मात्रै बस्ने केपी शर्मा ओलीको योजना छ भने त भारतले चाहिँ अब अलिकति लामो समयसम्म ओलीलाई भ्रमणमा राख्ने भनेर तयारी गरेका छन्। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब जान उहाँलाई एकदम मन थियो, उहाँ धेरै ठुलो आतुर हुनुहुन्थ्यो परराष्ट्र मन्त्री त पटक पटक कामै नपाए जस्तो गरी पठाइदिनु पनि भयो, भेट्न मलाई बोलाउँदै लगाइदिनुहोस्, माहौल मिलाइदिनुहोस् भनेर। अब उहाँ जानु पनि भयो परराष्ट्र मन्त्री, अब उपचारको क्रममा गएँ भने पनि जे जे भने पनि उहाँले जे जे भने पनि हामी सबै नेपाली चाहिँ पत्याएका छैनौँ, उहाँ जानुभएको यही हो भन्ने सबैलाई थाहा छ। तर अब एउटै कुरा यहाँले भन्नुभएको चाहिँ उहाँ पत्याए जस्तो गरिदिनु पर्ने अवस्था चाहिँ किन छ भने भोलि साइबर ब्युरो लगाउने भएर अँ भन्दा मात्रै हो, अँमा हँ गरे हो। तर एउटा मात्रै कुरा मैले देखेको चाहिँ कुरा के छ भने उहाँ भारत जानुभए पनि, जापान जानुभए पनि, चन्द्रमामा जानुभए पनि उद्देश्यहीन भ्रमणले के पनि काम गर्दैन कि, त्यहाँ उद्देश्य बोकेरै जानुपर्छ कि। भारतको प्रधानमन्त्रीले धेरै समय पछाडि र भारतका प्रधानमन्त्री यहाँको जस्तो फ्री पनि हुनुहुन्न, धेरै आफ्नो व्यस्तताको जीवनशैलीलाई पनि तपाईँको घटाएर चाहिँ तपाईँको 2 दिन समय दिनु भनेको पनि अरबौँ जनताको माझमा अरबौँ जनतालाई दिने समय हाम्रो देशको प्रधानमन्त्रीलाई 2 घन्टै दिनु पनि ठुलो कुरा हो। र अब त्यो समय मिलाएर उहाँको भेटघाट को कोसँग छ, मलाई लाग्छ शीर्षदेखि तल्लो तहसम्म भेटघाट छ। त्यो भेटघाटमा उहाँले त्यस्तो चिज के गरेर आउनुहुन्छ भने यहाँले सोच्नु भएको छ, के तयारी छ त हामीसँग थिङ्क ट्याङ्कका बारेमा, नेपालको थिङ्क ट्याङ्कका विषयमा भारतसँग के सल्लाह गर्ने भन्ने छ त?
मुख्य उपलब्धि भनेको सम्बन्ध सुधार।
सम्बन्ध त जहिले सुधार थियो, ओली र मोदीको सम्बन्ध सुधारले तपाईँ र मलाई त छुँदैन नि। ओली र मोदीको सम्बन्ध राम्रो भयो भन्ने त्यो फोटोग्राफले तपाईँ र मलाई छुँदैन नि। उहाँले चाहिँ कतिचोटि सम्बन्ध सुधार गर्ने त? ब्याङ्ककमा जाँदा मोदी नै भेटेर आउनुहुन्छ, जहाँ जाँदा मोदी नै भेटिरहनु भएको छ, सम्बन्ध त बिग्रिया जस्तो लाग्दैन।
होइन, भारतसँग सम्बन्ध बिगारेको थियो नि त ओलीले, त्यही कारणले त यत्रो समस्या भ्रमणमा बोलाएन नि।
तर होइन उहाँको व्यक्तिगत कुरा के थियो मतलब होइन, उहाँको भोलि राधिका शाक्यसँग नि बिग्रेला नि, त्यो त हाम्रो व्यक्तिगत कुरा होइन नि त। त्यो कुरालाई हामीले लिएर
प्रधानमन्त्रीको स्तरमा चाहिँ सम्बन्ध बिग्रिएको छैन।
तर सब प्रधानमन्त्रीको स्तरमा सम्बन्ध बिग्रिया भए भारतले बोलाउँदैन थियो। केपी शर्मा ओली भनेर बोलाएको थिएन भने प्रधानमन्त्रीलाई त बोलाएको हो। उहाँको त्यो हैसियत पुऱ्याउनु भएन कि, उहाँले कुरा गर्न जान्नु भएन कि, उहाँले केही बोल्नै जान्नु भएन कि, उहाँले भनेकै उहाँ प्रधानमन्त्रीज्यूलाई मन परेन कि, बडे भाइ र छोटे भाइमा उको प्रधानमन्त्री भन्न लागेको रहेनछ भन्ने भयो कि भारतलाई पनि, त्यो पनि त हुनसक्छ नि। हामीले त्यो एङ्गलबाट कहिले सोचेका छौँ? बोलाएन मात्रै भनेर त हुँदैन नि त, बोलाउँ नबोलाउँ।
अब जान लागेको भ्रमणमा चाहिँ नेपालको प्रधानमन्त्री ओलीले अब केही सम्झौता गरेर आउला है राष्ट्रघातमा भनेर यतिखेर फेरि जनता चनाखो पनि भइरहेको छन् क्या फेरि।
अब राष्ट्रघातको त हेर्नुहोस्, धेरैवटा राष्ट्रघातका चिजहरू नै गरेर आउनु भएको छ। अब त्यति मलाई लाग्दैन भारतलाई राष्ट्रघात चाहियो भने उसले तु गराउन सक्थ्यो होला, त्यस्तो पनि भारत होइन। हेर्नुहोस्, हामीसँग 1600 किलोमिटर मात्रै बोर्डर भएको, जनताकै हिसाबले पनि हामीभन्दा कति, आर्थिक हिसाबले पनि हामीभन्दा कति। जहिले पनि यो विषयमा मैले भारतको विषयमा यो प्रश्न उठेको देख्छु कि हामीले न्यु नखोजे पनि हुन्छ भारतसँग केही कुरामा पनि, कुनै पनि चिजमा। एउटा राम्रो पढ्नु पऱ्यो भने हाम्रा भाइ बहिनीहरू त्यही भारत जानुपर्छ। कुनै देशमा यहाँ तपाईँको कतिवटा विदेशका तपाईँको एम्बेसीहरू छैनन्, आज त्यही भारत गएर भिजा लाउनुपर्छ। ठुलो रोग लाग्यो भने पहिचान गर्न त्यहीँ पुग्नुपर्छ। अनि हामीले ठुलो कुरा गरे हुन्छ भारतसँग। तर यति हुँदा पनि भारतले हामीसँग संयमितै सम्बन्ध राखेको छ, हामीसँग तपाईँको चाहिँ सुमधुरै सम्बन्ध राखेको छ। अब प्रधानमन्त्रीको हैसियतले जान लाग्नु भएको राष्ट्रघातीका कुराहरूमा चाहिँ सबैभन्दा चनाखो चाहिँ के हो भने राजनीतिक दलहरू वरिपरि बस्नेहरूले कसरी सिग्नेचर गर्नुहुन्छ, प्रधानमन्त्रीलाई के इसारा गरिदिनुहुन्छ त्यो मलाई थाहा भएन। तर मलाई लाग्दैन यो चिजको राष्ट्रघाती गरौँ त भन्दैमा भारतले त प्रधानमन्त्री ओलीसँगको सम्बन्ध पछि जीवनभरलाई उसले यो सम्बन्ध निभाउनु पर्दैन भन्ने होइन, उसको त सदियौँदेखिको सम्बन्ध छ, हाम्रो पनि सदियौँदेखिको सम्बन्ध छ। प्रधानमन्त्रीको पात्र त नेपालमा फेरिएको उहाँहरूले देख्नु भएको छ र प्रधानमन्त्रीले भन्नुभएछ अरे इनकेस भन्यो भने मलाई लाग्छ भारतले मान्दैन।
हाम्रो भारत चाहिँ दुश्मन हो कि मित्र हो त्यसो भए?
हाम्रो भारत कहिले दुश्मन होइन, जहिले मित्र हो। घरको दाजुभाइ कहीँ दुश्मन हुन्छ त?
नेपालको हित चाहँदैन भारतले भन्ने पनि छ।
त्यो त अब तपाईँको जसले गर्न सक्दैन अनि मलाई यो देऊ र त्यो देऊ भनेर माग्न खोज्छ, अनि तपाईँको केही पनि तपाईँको थिङ्क ट्याङ्क छैन, के के कुरा लाने हो तपाईँको मन्त्रीमण्डल स्तरीय बैठकमा अथवा प्रधानमन्त्री स्तरीय बैठकमा अथवा सचिव स्तरीय बैठकमा भन्ने कुराको एउटा निक्रोलै हुँदैन। अनि भारतले हामीलाई हेप्यो भन्ने त भने हेर्नुहोस् न, यहाँ आउनुभएका राजदूतहरू नै नेपालको बारेमा केही न केही जानेरै आउनुभएको हुन्छ नि त। अनि राजदूतले मलाई भेटेन हामीलाई हेप्यो भन्ने, राजदूत त हो नि त्यो भन्ने। त्यसले गर्दाखेरि यो हाम्रो एकदम तपाईँको अल्पज्ञानी भयौँ क्या हामी। अल्पज्ञानम भनेको भयङ्करम हुन्छ। वास्तवमा नेपालीहरूसँग अहिले हामी सबैसँग छिमेकीको हैसियतको हिसाबले र छिमेकीको कुरा हामीलाई विद्यालय स्तरमा पनि सिकाइएको छैन, हामीले त्यो पाठ पढेका छैनौँ र राजनीतिज्ञहरूले त यो पाठ हामीलाई पढाउनै चाहँदैनन्। छिमेकीसँग सम्बन्ध बिग्रियो किनभने आफूले काम गर्न सक्दैनन्, अपजस छिमेकीका कारणले, फलानाका कारणले, फलानाले सरकार गिराइदियो, नभए मैले यो गर्न चाहेको थिएँ भनेर जहिले पनि अरूलाई अपजस दिने बानीमा हामीले भोट हाल्ने बानी परेका। त्यसले गर्दा छिमेकीको पाटो के हुनुपर्छ, छिमेकीसँग कस्तो ल्याकत राख्नुपर्छ, छिमेकीसँग कस्तो स्ट्रेन्थ राख्नुपर्छ, छिमेकीलाई के गर्नुपर्छ, हामीलाई मौलिक शिक्षा अथवा तपाईँको त्यस्तो नीति पनि हामीलाई पढाइएको छैन। त्यसले गर्दा हामी हरेक नेपालीको मानसपटलमा एउटै कुरा के आइरहेको छ भने भारतले जहिले पनि हामीलाई अहित चाहन्छ, भारतले फलानु चाहन्छ। भारत यत्रो ठुलो देश, तपाईँको यत्रो सानो एउटा तपाईँको के भन्छ एउटा प्रदेश बराबरको पनि हाम्रो देश छैन, किन यस्तो चाहन्छ उसले?
यहाँ अशान्ति हुनु भनेको उसको देशमा अशान्ति हो नि त। उसले त त्यत्रो अर्थतन्त्रको फड्को मार्न लागिरहेछ, भोलि विश्वमा एउटा नमुना हुन चाहिरहेको छ। मलाई लाग्दैन भारत कहिले पनि हाम्रो दुश्मनीतामा खेलेको छ।
त्यही त, नेपालमा अब तपाईँको राजनीति गर्दाखेरिमा पनि यदि भारतको विरुद्धमा बोल्यो भने, एन्टी भारत भइदियो भने त्यो नेतालाई चाहिँ राजनेता, राष्ट्रवादी नेता भनेर भन्छन् फेरि नेपालमा।
अब एउटा कुरा भन्छु,
भारतसँग दुश्मनी गर्यो भने त्यो राष्ट्रवादी नेता बन्छन्। केपी शर्मा ओली त्यही भएको हो।
राष्ट्रवादी नेता हाम्रो केपी शर्मा ओली प्रधानमन्त्री बनाए नि त, सबैभन्दा राष्ट्रवादी नेता। अनि मलाई भन्नुहोस् त, बोलेर राष्ट्रवादी मात्रै हुँदो रहेछ त? राष्ट्रवादी नेताले तपाईँ हाम्रो कतिवटा रोजगारी सृजना गर्नुभयो, कतिजना विदेश जाने लर्कोलाई रोकिदिनु भयो, कतिजनालाई जागिर दिनुभयो, कतिजनालाई तपाईँको यो महँगी घटाएर यतिजना परिवार बाँच्न पाए, यति यति प्रतिशत परिवार फलानाको सरकार हुँदा जान्थ्यो, यति प्रतिशत परिवार चाहिँ मैले बचाएँ भन्नुभयो, कहाँनिर सहुलियत उपचार गराउनु भयो। राष्ट्रवादी भने त यस्ता दुई चारवटा चिज गर्नु पऱ्यो। बरु उहाँहरूले खुल्याम भाषण नगरे पनि भयो कि जनताले मूल्याङ्कन गर्ने, प्रत्यक्ष जनतालाई छुने गरी शासन व्यवस्था ल्याउनु पऱ्यो, अनि चाहिँ ऊ राष्ट्रवादी हुन्छ। कुराले तपाईँको घर घरमा रेल, घर घरमा ग्यासको पाइप भनेको छ हो। हरेक नेपालीले तपाईँको 84 व्यञ्जन खान पाउने, म जे खान्छु नेपालीले त्यही खान्छन् भनेको छ कुराले चाहिँ। अनि राम्रो एउटा आधा रोटी भाँचेको रोटी टोक्न पाएको छैन मान्छेले, अनि त्यस्तो गफ दिएर हुन्छ त, पत्याउनु हुन्छ त? मान्छेले जुठो भात खान पाएको छैन। त्यसले गर्दाखेरि उहाँले दिनुभएको यो गफका निम्ति अथवा राष्ट्रवादी हुनुभयो फलानु नेता भने म चाहिँ पत्याउँदिनँ। म कम्तीमा म जतिको मान्छेले र तपाईँ जतिको मान्छेले त्यो व्याख्या गर्नु हुँदैन, किनभने राष्ट्रवादी हुनलाई राष्ट्रहितका काम गर्नुपर्छ। राष्ट्रहित विपरीत काम गर्ने अनि राष्ट्रवादी भन्ने हामीले मध्यरातमा सिग्नेचर गर्ने, मध्यरातमा सरकार ढलाउने, मध्यरातमा मान्छे लगेर थुन्ने, मध्यरातमा आम हिँडिरहेको मानिसलाई दुःख दिने, होइन, बोलेकै भरमा थुन्ने, बोलेकै भरमा पत्रकारले क्वेसन सोधेकै भरमा उसलाई पत्रकारितामा अङ्कुश लाउने, अनि राष्ट्रवादी कसरी हुनुभयो? राष्ट्रवादी होइन, राष्ट्रहित विपरीत उहाँहरू
अब यतिखेर रवि लामिछानेको कुरा गर्दाखेरि दुर्गा प्रसाई छुटेपछि रवि लामिछाने पनि छुट्छन् भन्ने सबैको एउटा आशा पनि पलाएको अवस्था छ। अनि त्यही बिचमा रवि लामिछानेले चाहिँ रूपन्देही जिल्ला अदालतमा फेरि मुद्दा हाल्नु भएको छ भने जस्तो मलाई थुनेर अन्याय गर्यो, म निस्किन पाऊँ, बरु म बिगो माग दाबी गरेको रकम बराबरको बैङ्क ग्यारेन्टी दिन तयार छु भनेर मुद्दा हालेको भनेर फेरि समाचारहरू आएको छ। अब रवि लामिछाने पनि फेरि छुट्न आँटेको हो दुर्गा प्रसाई जसरी पनि।
होइन। एउटा कुरा, कोही मान्छे पनि 20औं वर्ष थुन्न सक्ने त तपाईँको त्यहाँ त कानुन हुनुपर्छ। 30औं वर्ष थुन्नलाई त कानुनै हुन्छ। यो राज्यमा कानुन छ भने हुन त अब यहाँ त चाहिए अनुसार परिमार्जन हुन सक्ने भयो। फेरि कानुन पनि संविधान त त्यसरी परिमार्जन तपाईँको दलहरूले चाहे पनि परिमार्जन भइहाल्ने भयो। अहिले नयाँ विधेयक आइरहेको छ, सुन्नुभएको छैन, बहुविवाहमा गर्न पाइने भनेर।
हो।
त्यो त त्यो त्यो परि त्यो त्यो कसलाई तपाईँ र मलाई प्रत्यक्ष जनतालाई छुने खालको कानुन ल्याएको हो र यो नेताहरूको अप्ठ्यारो परिस्थितिलाई तपाईँको सेफ ल्यान्डिङका निम्ति यो कानुन ल्याउन आँट्नु भएको। त्यस्तै कानुन ल्याउने भए त केही लाग्दैन। नभए रवि लामिछानेलाई छानबिन समितिको प्रतिवेदनले के भनेको छ, ऊ सहकारी सञ्चालक पनि थिएन, ऊ सहकारीको कहीँ पनि तपाईँको चाहिँ पैसा बाँड्ने र के गर्नेमा ऊ छेद थिएन। उसले त्यो सहकारीबाट गोर्खा मिडियामा ल्याएको पैसा हो, त्यही पनि जीवी राई मार्फत भनिएको छ, उसको सहकारी पनि होइन। अनि त्यस्तो व्यक्तिलाई चाहिँ तपाईँको थुनेको थुने तपाईँको विश्वव्यापी रूपमा घुमाइएको छ। अनि सहकारी सञ्चालकभित्र श्रीमतीसँग मेरो फेक डिभोर्स भइसक्यो अथवा मेरो नर्मल डिभोर्स भइसक्यो भन्ने तपाईँको चाहिँ उपसभापति ठुलो पार्टी भएको नाताले चाहिँ अनि घरमै गएर सिआइबीले बयान लिने, अनि त्यो विषयमा अहिले कुरोकानी नहुने, एमाले चाहिँ तपाईँको सेकेन्ड लार्जेस्ट पार्टी भयो भनेर तपाईँको चाहिँ ऋषिकेश पोखरेलको श्रीमतीलाई एकै दिन बयान, एकै दिन धरोटी, एकै दिन सबै कुरा हुने। अनि सञ्चालक समितिभित्र ऊ छैन भने महिनौ दिन लगाएर गरेको छानबिन समितिले ऊ छैन भन्ने थाहा पाउँदा थाहा पाउँदै लगेर थुन्ने भनेपछि त जीवी राई खोज्ने कि नखोज्ने?
होइन, रवि लामिछानेले त्यो सहकारीको पैसा खाएको थिएन भने फेरि अहिले त्यो मुद्दा हाल्दै गर्दाखेरिमा बिगो माग दाबी गरिएको रकम बराबरको बैङ्क ग्यारेन्टी दिन तयार छु भन्नुको तात्पर्य चाहिँ के त त्यसो भए?
अब त्यो चाहिँ यस्तो छ, तपाईँको जिल्ला अदालतले अथवा तपाईँको उच्चले अथवा फलानुले धरोटीमा छोडेको हो नि त। त्यो माग दाबी बिगो बमोजिमको माग दाबी भनेको चाहिँ के हो भने धरोटी जति माग्छ म त्यति दिन्छु भने हो। धरोटी भनेको के हो भने फेरि त्यो सजाय होइन क्या, केही समयको लागि ग्यारेन्टी हो। उहाँको त यही आधारमा त भोलि ग्यारेन्टी, भोलि त्यो ग्यारेन्टी त फिर्ता आइहाल्ने भयो नि, होइन? यो 3 लाख रुपियाँले दुर्गा प्रसाईले तिर्नु भएको नि त्यो फिर्ता आउँछ नि। त्यो त केही समयलाई बाहिर बसेर अनुसन्धान गर्नका निम्ति पनि दिउँ र त्यो अनुसन्धान गरे बापतको फलानु धरोटी भनिएको हो कि धरोटीको अर्थ त्यस्तरी हो। त्यही भएर यो मागदाबी बमोजिम भनेको पनि उहाँले त्यही भन्न खोज्नु भएको
बाट पनि उच्चको आदेश सदर गरिदिइसक्यो, थुनामै पठाउनको लागि आदेश भइसक्यो। रवि लामिछाने फेरि जिल्लामा आएर मुद्दा हाल्दैमा फेरि छुट्ने सम्भावना हुन्छ र भने?
होइन, अब उहाँले के गर्नुहुन्छ अथवा यो देशले के गर्छ भन्ने कुरामा चाहिँ हेर्नुहोस्, यो ठ्याक्कै गणितीय हिसाबले भन्न सकिँदैन, यति गते यति दिन यति बजे छुट्नुहुन्छ भनेर। तर रवि लामिछाने यदि यो देशमा न्याय मरेको छैन, न्यायालयभित्र पनि न्याय हुन्छ र तपाईँको अन्याय बोलिँदैन, अन्याय हुँदैन भने उहाँको सरस्वती आँखा चिम्म गऱ्यो, म कानुनको विद्यार्थी त होइन। यदि उहाँ त्यो छानबिन समिति गठन भएको बेलाको प्रतिवेदनमा उहाँको पनि तपाईँको माननीयज्यू हुनुहुन्थ्यो, एमालेको पनि माननीयज्यू हुनुहुन्थ्यो, कङ्ग्रेसको पनि हुनुहुन्थ्यो, क्यारे सबैको माननीयज्यूहरूले रवि लामिछानेको विषयमा त शिशिर खनालले रवि लामिछानेलाई नै मान्ने भए, आफ्नो पार्टी सभापति जोगाएर। अरूले चाहिँ फेरि त्यति बेला प्रतिवेदन छानबिन समितिको प्रतिवेदनमा किन त्यो नलेख्नु भएको त, त्यो इन्कारी किन नगर्नु भएको त? त्यति बेला छैन भनेकोमा सबैले सिग्नेचर गर्ने, त्यहाँ राप्रपादेखि सबै हुनुहुन्थ्यो। अनि अहिले चाहिँ फेरि के भन्ने, होइन दोषी नै हो भनेर लगेर थुन्ने, यो त भएन नि त। सरकार ढलेकै दिनदेखि थुन्नामा पर्नुभयो नि त उहाँ त। हिजो सरकार बनाउने बेलामा चाहिँ तपाईँको फेरि यही एमालेको तपाईँको गठबन्धन थियो होइन, एमाले माओवादीको गठबन्धनमा गृहमन्त्री बनाउनु भयो, सहकारी ठगलाई गृहमन्त्री किन बनाएको त त्यसो भए?
हो
अनि सरकार भोलि यो परिवर्तन भएर, यो अचम्म नमान्नुहोस्, भोलि यो परिवर्तन भयो भने सरकार परिवर्तन हुन सक्ने सम्भावना प्रधानमन्त्री भारत जानुभन्दा अगाडि ढल्छ भने पनि तपाईँले सुन्नुभयो होला यत्रतत्र, सरकार ढल्ने सम्भावना एकदम बलियो छ।
हो।
त्यो यदि ढलेको खण्डमा अनि यो देशमा बन्छ त 138को सिट, अहिले केही व्यवस्थाले 138 बन्छ त बिना रवि लामिछाने मिल्न सक्छ नि त, फेरि मिलेर तपाईँको चाहिँ सरकार बन्न सक्ने अवस्था देख्नुहुन्छ त तपाईँले चाहिँ। त्यसले गर्दा मलाई के लाग्छ भने जुन दिन सरकार ढल्छ त्यो दिन रवि लामिछाने बाटो खुला हो।
ए अब अदालतको आदेश भन्दा पनि अब सरकारको कुरा पो यहाँ महत्त्वपूर्ण हुन्छ।
जुन दिन अदालत आफ्नो ठाउँमा लडिरहेको छ, त्यो त यो सरकार नभए पनि त अदालती प्रक्रियामा त हुनुहुन्थ्यो नि त उहाँ, होइन र?
हो,
तर यो सरकार ढलेको दिन रवि लामिछाने तपाईँको हिरासत मुक्त हुनुहुन्छ, त्यो चाहिँ कन्फर्म हो, त्यो ग्यारेन्टी हो, उहाँ निस्किनुहुन्छ।
त्यो ग्यारेन्टी हो। अब अन्तिममा यतिखेर रूपन्देहीको उपनिर्वाचनको पनि माहौल अलिकति बढ्दै गएको छ। रवि लामिछानेको पार्टी रासोपाले पनि त्यहाँनिर अब उम्मेदवारी फिक्स गर्ने कुरा भइरहेको छ। तपाईँहरू यो राजावादी सङ्गठनभित्रमा पनि त्यहाँ उम्मेदवार दिने कुरा भइरह होला, के छ त्यहाँको तयारी तपाईँहरूको?
अब हेर्नु न, मलाई त के लागिरहेछ भने म त यो व्यवस्थै परिवर्तन भन्न चाहन्छु। 1.5 वर्ष चुनाव अब काम पनि छैन, यदि 84मा चुनाव हुने भयो भने पनि त्योभन्दा अगाडि नै मध्यावधिको चान्सेस एकदम हाई बढेर गइसकेको छ। भएका सांसदले त के गर्नु भएको छैन, रूपन्देही जित्दैमा अथवा हार्दैमा हुने पनि केही छैन। म त के भन्छु भने जोसुकै जोसुकै उठ्नुहोस्, नयाँ छवि भएको नयाँ व्यक्तिलाई चाहिँ भोट दिनुहोस्, जिताइदिनुहोस्, राम्रो व्यक्ति छान्नुहोस्, हाम्रो व्यक्ति नछान्नुहोस्, काम गर्न सक्ने अलिअलि त हेर्नुहोस्, यत्तिको मान्छेले गर्छ भन्ने कुरा बुझ्नुहोस्। र त्यहाँको मतदातालाई म विनम्र अनुरोध गर्छु, म काङ्ग्रेस, मेरो बाउ काङ्ग्रेस, मेरो बाउ एमाले, मेरो आमा एमाले भनेकै भरले अथवा माओवादी अथवा फलानु पार्टी भनेर पार्टीको उहाँले प्रधानमन्त्री भन्नुभएको छ झोले स्टाइलले भोट नहाल्नुहोस्, धेरै दुःख हुन्छ।
गणतन्त्रवादी भए पनि राजावादी भए पनि राम्रो व्यक्ति छान्नुहोस् भन्नु तपाईँको
राम्रो व्यक्ति हाम्रो व्यक्ति, साझा व्यक्ति हुनु पर्यो भन्ने खालको व्यक्ति छान्नुहोस्। मतदान दिँदाखेरि त्यसै गरी दिनुहोस्, दिन्छु सबैलाई भन्नुहोस्, तर भोट हाल्ने अधिकार नैसर्गिक अधिकार तपाईँमा हुन्छ के। त्यसले गर्दाखेरि भोट हाल्दा धेरै विचार गर्नुहोस्, किनभने भोटको गल्ती गर्नाले आज हामीले यो परिस्थिति भोग्नु परेको। त्यो मैले पनि संयमित हुनुपर्छ, तपाईँले पनि संयमित हुनुपर्छ। अहिलेको युवा पुस्ता पनि हुनुहुन्छ त्यहाँनिर त, अलिकति यो मान्छे आयो भने चाहिँ केही गर्छ भने तपाईँलाई त त्यो एउटा सिक्स सेन्सले भन्छ, त्यो मान्छेलाई मात्रै भोट दिनुहोस् भन्न चाहन्छु।
हस् त अञ्जनाजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
यहाँहरूले पनि मेरो विचार राख्न दिनुभयो, हस्त धन्यवाद।